सरकारले यातायात व्यवसायीहरूसँग वार्ता गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव कृष्ण पन्थको संयोजकमा वार्ता समिति गठन गरेको छ। सरकारले यातायात व्यवसायीहरूसँग वार्ता गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका महासचिव कृष्ण पन्थको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। इन्जिनियर पन्थ पूर्वाधार निर्माण तथा यातायात महाशाखामा कार्यरत छन्। आज यातायात व्यवसायीका प्रतिनिधि गृहमन्त्री रमेश लेखक, मुख्य सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समितिको उपस्थितिमा विभिन्न मन्त्रालयका कर्मचारीहरूबीच भएको छलफलमा वार्ता समिति गठन गर्ने सहमति भएको थियो। सरकारको तर्फबाट 7 जना र यातायात व्यवसायीको तर्फबाट 4 जना हुने गरी वार्ता समिति गठन गर्ने सहमति भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवारले जानकारी दिए। वार्ता गर्न समिति गठन भए पनि यातायात व्यवसायीहरूले आफ्नो आन्दोलनलाई जारी राख्ने यातायात टेलिभिजनसँग कुराकानी गर्दै ट्रक यातायात व्यवसायी महासंघ नेपालका महासचिव राजेन्द्र विक्रम बानियाले जानकारी दिए।
गाडी बन्दै छ, बन्दै हुन्छ। यदि सरकारले अटेर गर्यो भने आजको भन्दा एक किसिमले बन्द हुन्छ।
भर्खरै माग एउटा त सम्बोधन भयो भन्नुभयो, त्यसो भए त गाडी खोल्दा के समस्या हुन्छ र?
होइन, अनिश्चितकालीन बन्द छ, यसमा त कसैलाई समस्या हुने कुरै भएन। हामीले 7 दिन अगाडि विज्ञप्ति मार्फत सरकारलाई र पत्रकार सम्मेलन मार्फत सबै जनसमुदायलाई जानकारी गराइसकेको हुनाले जनसमुदायले त्यसको आफ्नो व्यवस्था गरेर उहाँहरू हिँड्नुहुन्छ। त्यसैले जनसमुदायलाई कुनै समस्या पर्दैन यसमा।
अहिले 4 बजेबाट आन्दोलन पक्ष र सरकार पक्षबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा वार्ता हुने यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष तथा आन्दोलनका संयोजक पुण्यप्रसाद सिटौला सरोजले जानकारी दिए।